हामी चाहिँ यताबाट चुरिखबाट आएको, यो चाहिँ भ्यू छ नि त्यो बादलहरू देखिएको, त्यो बादलभन्दा खोला खोलै तलबाट आएको हामी। यसरी हिँड्दै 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 यो डाँडा पुरै अब यतातिर पुरै घुमेर यस्तो आनन्द छ कि यहाँ कोही मान्छे आउँदैन। आयो दुई चारजना देखिन्छ होइन, आनन्द। यस्तो काहीँ केही आवाज सुनिँदैन, यहाँ चराको पनि आवाज सुनिँदैन कि यो रुखहरू पनि त्यति छैन, माथि आइसकेपछि चराहरू पनि पाइँदैन। यस्तो पिस ठाउँ, ठ्याक्कै त्यो नेपालमा माथि माथि हामी जान्छौँ नि ट्रेकिङ गर्नु भन्छौँ नि, ठ्याक्कै त्यस्तो। तर हिमालय चाहिँ होइन, हिमाल चाहिँ अझ माथि माथि जानुपर्छ हिउँको लागि चाहिँ। यहाँ ग्लेसियरहरू पनि छ, तर हामी चाहिँ मजाले घुम्दै क्या यस्तो फ्रेस हावा पाइन्छ कि के कुरा गरी साध्यै छैन। ल अन्त त्यस्तो त्यो नङ्गा पर्वत त्यता चारैतिर क्या, चारैतिर अब यस्तो आनन्दको घरहरू छ। एउटा दुडा त्यो घरहरूमा चाहिँ कोही हुँदैनन् फेरि, यो सबै पहिला धेरै वर्ष अगाडि बनाएका घरहरू रहेछ, त्यो भत्काउन नमिल्ने त्यत्तिकै राखिरहेका घरहरू छन् होइन। त्यहाँ चाहिँ गएर आराम गरेर बस्यो भने पाइयो। अनि यसरी घुम्दै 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 चट्ट रमाउँदै आइयो। ल हेर्नुहोस् यहाँको भ्युज कस्तो छ, ल यस्तो रमाइलो छ। ल हेर्नुहोस् अब यो ल हेर्नु मान्छेहरू हिँडिरहेको छन्, त्यहाँसम्म गाडी पनि आउँदो रहेछ। हामी चाहिँ हिँडेरै आइयो तलैबाट, त्यो रमाइलो चाहिँ भयो।